जीवन दिने येशू ख्रीष्ट महिमाको राजा, जीवन दिने येशू ख्रीष्ट महिमाको राजा। आऊ सबै नाच्दै गाउँ, प्रशंसा चढाउँ, आऊ सबै नाच्दै गाउँ, प्रशंसा चढाउँ, जीवन दिने येशू ख्रीष्ट महिमाको राजा। कोर्रा खाए, रगत बगाए, मुकुट पहिरे, जीवन दान दिए। कोर्रा खाए, रगत बहाए, मुकुट पहिरे, जीवन दान दिए। कोखमा भाला, शरीरमा कोर्राको चोट, कोखमा भाला, शरीरमा कोर्राको चोट। जीवन दिने येशू ख्रीष्ट महिमाको राजा, जीवन दिने येशू ख्रीष्ट महिमाको राजा। स्वर्ग त्यागी संसारमा आए, मानिस भई जीवन दान दिए। स्वर्ग त्यागी संसारमा आए, मानिस भई जीवन दान दिए। छुटकारा दिन पापको जन्जालबाट, छुटकारा दिन पापको जन्जालबाट। जीवन दिने येशू ख्रीष्ट महिमाको राजा, जीवन दिने येशू ख्रीष्ट महिमाको राजा। आऊ सबै नाच्दै गाउँ, प्रशंसा चढाउँ, आऊ सबै नाच्दै गाउँ, प्रशंसा चढाउँ, जीवन दिने येशू ख्रीष्ट महिमाको राजा, महिमाको राजा, प्रशंसाको योग्य महिमाको राजा।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। सुरुबाट हामी गाउनेछौँ। येशू, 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 मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। हालेलुया। येशू, हामी तपाईँलाई उचाल्दछौँ। साँच्चै नै प्रभु, हामी ताली बजाउँदै, पवित्र हात उचाल्दै, रमाउँदै तपाईँको सिंहासन अगाडि हामी आउँदछौँ। ओ हालेलुया। हाम्रो हृदयको राजा, जीवनको राजा येशू, तपाईँलाई हामी उचाल्दछौँ। ओ हालेलुया। असल प्रभु, हामी तपाईँलाई उचाल्दछौँ प्रभु। धन्यवाद येशू।
Thank you, Jesus.
Hallelujah, hallelujah.
प्रशंसाको योग्य। तपाईँलाई हामी महिमा दिँदछौँ, परमेश्वर प्रभु।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। मेरा यी ओठले, मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई महिमा महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। ज्यू प्रभु येशू, मृत्युमाथि विजय पाउनुहुने साँचो जिउँदो जीवित परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। र हामीलाई अनन्त जीवन तपाईँको अनुग्रहमा सित्तैमा दिनुभएको छ प्रभु। धन्यवाद छ येशू तपाईँलाई।
महिमा चढाउँछौँ। Precious Jesus, you are beautiful. Oh, प्रभु, हामी तपाईँलाई महिमा प्रशंसा हामी चढाउँछौँ प्रभु। Oh, you're worthy, Lord. Thank you, Jesus.
उनी नै हुन् प्रभु, उनी नै हुन् प्रभु, मृत्युबाट बौरिने उनी प्रभु, हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। उनी नै हुन् प्रभु, उनी नै हुन् प्रभु, मृत्युबाट बौरिने उनी प्रभु, हरेक घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु, येशू ख्रीष्ट नै हुन् प्रभु, येशू ख्रीष्ट नै हुन् प्रभु।
साँच्चै पनि परमेश्वर, हामी तपाईँलाई नै धन्यवाद चढाउँदछौँ प्रभु, किनकि तपाईँ मात्र प्रभु हुनुहुन्छ, तपाईँ मात्र हाम्रो राजा हुनुहुन्छ, हाम्रो मालिक प्रभु।
हालेलुया। ज्यू प्रभु,
साँच्चै पनि प्रभु, एक दिन सारा संसार सबैले तपाईँको अगाडि घुँडा टेक्ने छ र भन्ने छ कि तपाईँ मात्र प्रभु हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि हामीले त्यो समय कुर्नु परेको छैन। हामीलाई अहिले नै हामीलाई तपाईँले चुन्नुभयो। हामीलाई थाहा छ प्रभु, हामीले जानेको छौँ कि प्रभु तपाईँ नै प्रभु हुनुहुन्छ।
ज्यू प्रभु,
प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ, तपाईँलाई हामी प्रशंसा हामी चढाउँदछौँ, किनकि प्रभु तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। ओ प्रभु, तपाईँले हाम्रो निम्ति प्रभु कलवरी क्रुसमा प्राण त्याग्नु भएको छ। अनि प्रभु हामीलाई नयाँ जीवन, हामीलाई प्रभु असल जीवन दिनुभएको छ। हामी धन्यवाद दिँदछौँ। अनि सबै कुराको लागि केवल तपाईँलाई हामी महिमा हामी दिँदछौँ प्रभु। We are so grateful to you, O God.
किनकि प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयमा तपाईँले हामीलाई यतिको जनलाई प्रभु तपाईँको अगाडि, तपाईँको सामुन्ने हामीलाई ल्याउनु भएको छ। हामी जहाँ पनि छौँ प्रभु, हामी तपाईँको उपस्थितिमा हामी छौँ प्रभु। There is no distance in the spirit. तपाईँ परमेश्वर हाम्रो भित्र हुनुहुन्छ प्रभु। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँलाई आराधना गर्न हामीले सकेको छौँ। तपाईँको अगाडि हामी निर्धक्क हामी आउन सक्छौँ, कारण तपाईँ येशूले गर्दाखेरि प्रभु। Thank you Jesus Prabhu for this beautiful time to come before you, to worship you, O King Jesus. धन्यवाद परमेश्वर तपाईँको उपस्थिति, पवित्र आत्मा तपाईँको उपस्थितिको लागि। Thank you Lord God. प्रभु यो समय र हर समय पनि तपाईँको हातमा हामी सुम्पन्दै, तपाईँलाई यो आराधना प्रशंसा चढाउँदै यो भेटीलाई तपाईँले ग्रहण गर्नुहोस् भन्दै यो प्रार्थना आराधना चढाइ माग्छौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन।
आमेन, आमेन।
Hallelujah, praise the Lord. सबैजनालाई जय मसीह।
हामीले अस्तिको हप्ता पनि यो फिलिपीकै पत्रबाट हेरेका थियौँ र यो 2 अध्यायको 1 देखि 4 पद हामीले हेरेका थियौँ भनेदेखि त्यसमा चाहिँ मैले शीर्षक चाहिँ साँचो इसाईहरू चाहिँ एकतामा रहन्छन् भन्ने कुराहरू मैले बाँडेको थिएँ। यदि हामी साँचो विश्वासी हो भनेदेखि चाहिँ वास्तवमा हामीलाई एकतामा रहन गाह्रो हुँदैन, एकतामा चाहिँ हुन्छौँ भनेर भनेको थिएँ। अनि यो शीर्षक अनुसार अब यसो विचार गर्दाखेरि चाहिँ अब हाम्रो कतिजनाको मनमा चाहिँ के आउन सक्छ, म साँचो इसाई चाहिँ हुँ तर एकतामा चाहिँ रहन सकेको छैन, होइन, यहाँनिर अलिकति यो वचन मिलेन कि म मिलेन भन्ने कुराहरू पनि आउन सक्छ। साँचो इसाईहरू चाहिँ एकतामा रहन्छन् भनेर भनेका छौँ, तर हामीहरूमध्ये धेरैजना साँचो इसाई भएर पनि एकतामा चाहिँ रहन नसकेको हुनसक्छ। अनि आजको खण्डमा चाहिँ वास्तवमा एकता यो पुरा यो 2 अध्यायबाट तल एकताको बारेमा छ, मण्डलीमा, फिलिपीको मण्डलीमा भएको हुनुपर्ने एकताको बारेमा पावलले लेखेको छ। र आजको यो खण्डमा चाहिँ वास्तवमा एकताको रहस्य चाहिँ के हो, what is the secret of unity, खास एकता आउनको निम्ति चाहिने कुरा चाहिँ के हो, के भएर चाहिँ एकता हुन्छ, के भएन भने चाहिँ एकता हुँदैन भन्ने कुराहरूमा चाहिँ के छ आजको खण्डमा यो पावलले चाहिँ हामीलाई अझ फर्दर सिकाइराखेको छ। वास्तवमा अस्तिको हप्ता यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, होइन, प्रभु येशूमा केही तिमीहरूले असल कुरा आफ्नो आफूलाई अब समरीमा भन्दाखेरि आफूलाई राम्रो विश्वासी सम्झन्छौ भनेदेखि चाहिँ तिमीहरू एउटै मनको राखेर एउटै प्रेमपूर्ण सम्मति साथ एउटै चित्तको भएर के छ एकतामा रह, एउटै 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 भन्ने कुरा चाहिँ थुप्रै दोहोऱ्याएको थियो भनेदेखि अनि आजको खण्डमा चाहिँ उसले चाहिँ कसरी हामी एकतामा रहन सक्छौँ भन्दाखेरि एउटा चाहिँ के छ उदाहरण दिएको छ। उदाहरण मात्र होइन, एउटा आज्ञा जस्तै पनि उसले दिएको छ। त्यो चाहिँ के भनेदेखि ख्रिस्टको जस्तो मन भयो भनेदेखि चाहिँ तिमीहरू चाहिँ एकतामा रहन सक्छ, होइन, ख्रिस्टको जस्तो मन चाहिन्छ। साँचो इसाईसँग चाहिँ हुने चाहिँ ख्रिस्टको जस्तो मन हो, होइन। हामीमा इसाई चाहिँ भयौँ तर क्रिस्चियन विदाउट क्राइस्ट हुनसक्छ। तपाईँ क्रिस्चियन हो अङ्ग्रेजीमा, बट नो क्राइस्ट। तपाईँ इसाई हो तर येशू तपाईँसँग हुनुहुन्न भने तपाईँ एकतामा रहन सक्नुहुन्न। अनि येशू हुनु भनेको चाहिँ के हो? What does it mean to have Christ in us भनेदेखि अब प्रभु येशू हुनु भने त क्रुसको यो म नेक्लेस लाएर हिँड्छु यहाँ हेर क्राइस्ट मसँग छ भने तपाईँ बाहिर देखाउने हो कि, अथवा होइन क्रुसको जस्तो यहाँ छाप लगाएर राख्ने हो कि, क्रुस नै क्रुस भएको लुगा लाउने हो कि। हिन्दू धर्ममा हुँदाखेरि हामी होइन राम राम लेखेको त्यो पहेँलो ओढेर हिँड्दाखेरि जताततै राम भनेको जस्तै हामी पनि अब येशू येशू लेखेको कुरो चाहिँ कम्बल बनाएर ओढ्ने हो कि के हो? कहाँ कहाँ छ येशू हाम्रो जीवनमा? Where is Christ in Christians? इसाईहरूमा हुनु चाहिँ कहाँ हुन्छ त भनेर भन्दाखेरि यहाँ आजको खण्डमा चाहिँ के छ, तिमीहरूमा चाहिँ यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। तिमीहरूको मन चाहिँ प्रभु येशू ख्रिस्टको जस्तो हुनु पर्यो। इसाईको मन चाहिँ येशूको जस्तो हुन्छ। Christians mind is like Christ. तपाईँको सोच चाहिँ प्रभु येशू ख्रिस्टको सोचसँग चाहिँ प्यारललमा जानुपर्छ। त्यति हाइटमा नगए पनि तर त्यही प्यारलल, त्यही एउटा समानान्तर किसिमले चाहिँ हाम्रो सोच चाहिँ त्यो दिशामा चाहिँ हुनुपर्छ। यदि हाम्रो सोच प्रभु येशू ख्रिस्टको सोचको विरुद्धमा छ भने हामी क्रिस्चियन होइन, एन्टी क्रिस्चियन हुन्छौँ। हाम्रो कारणले गर्दाखेरि परमेश्वरको राज्य बढ्ने होइन, हाम्रो कारणले गर्दाखेरि परमेश्वरको राज्य घट्ने भइरहेको हुन्छ। थुप्रै थुप्रै विश्वासीहरूले गर्दाखेरि सोकल विश्वासी भनौँ, साँचो विश्वासी त होइन, अस्तिको पालोमा साँचो विश्वासी हो भनेदेखि चाहिँ एकतामा रहन्छ भने जस्तै साँचो इसाईहरू नभएको, जो इसाई मात्रै छ, कल्चरल क्रिस्चियन भनेर भन्छ होइन, जो चाहिँ अब विश्वासी हुन गयो, विश्वासी परिवारमा जन्मेर विश्वासी साथीहरूको बिचमा रहेर चर्चमा अब गइराखेको छ, खास जानु त मन लाग्दैन तर कर बरले गइराखेको छ। अनि त्यस्तो कतिवटा क्रिस्चियनहरूले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ परमेश्वरको राज्य बढाउने भन्दा घटाउने काम गरिरहेको हुन्छ। चर्चमा छ तर के छ, परमेश्वरको इच्छा अनुसार पनि छैन, परमेश्वरको मन पनि छैन। संसारिक क्रिस्चियन भने चाहिँ त्यो हो। चर्च संसारमा राख्नुभयो परमेश्वरले, तर शैतानले चाहिँ संसार चर्चभित्र राखिदिन्छ। त्यो एउटा चाहिँ सङ्घर्ष हो। संसारभित्र चर्च हुनुपर्ने हो र संसारलाई चर्चले चाहिँ परिवर्तन गर्नुपर्ने, तर संसार चर्चभित्र छिरेर चर्चलाई संसार जस्तो बनाइराखेको हुन्छ। संसारिकपन विश्वासीहरूले चाहिँ मण्डलीलाई संसारिक बनाइराखेको हुन्छ। अनि त्यो नहुनको निम्ति चाहिँ के हुनु पर्यो? क्राइस्ट, येशू ख्रिस्ट चाहिँ मण्डलीभित्र हुनु पर्यो। मण्डलीभित्र भनेको चाहिँ हामीहरूको मनभित्र, हामीहरूको हृदयभित्र हुनु पर्यो। त्यसकारण तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। अब प्रभु येशू ख्रिस्टको मन चाहिँ कस्तो थियो त भनेर भन्दाखेरि हामीले यहाँ हेऱ्यौँ भनेदेखि अब कस्तो मन थियो, मन भनेको के हो भन्ने कुरा गर्दाखेरि तपाईँको मन भनेको चाहिँ येशू ख्रिस्टको जस्तो मन होस् भनेको चाहिँ के हो त? अब हार्ट भन्दाखेरि मुटु होइन, बायोलोजिकल मुटु भन्नु खोजेको हो कि अथवा के हो मन भनेको चाहिँ होइन? हार्ट भन्छ, माइन्ड भन्छ। यो चाहिँ एक प्रकारले भने हाम्रो एटिच्युड होइन, हाम्रो एटिच्युड चाहिँ कस्तो छ, हाम्रो चरित्र कस्तो छ भनेको, हामी कसरी विचार गर्छौँ, हामी कसरी व्यवहार गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ, प्रतिक्रिया कसरी दिन्छौँ। तपाईँलाई कसैले केही भन्यो भने तपाईँले कस्तो जवाफ दिनुहुन्छ होइन। वास्तवमा भन्यो भनेदेखि संसारमा थुप्रै थुप्रै जनावरहरू छन्, तर प्रायः जनावरहरू एकै किसिमको हुन्छ। प्रायः सबै कुकुरहरू एकै किसिमको हुन्छ, सबै हाँसहरू एकै किसिमको हुन्छ, सबै कुखुराहरू एकै किसिमको हुन्छ होइन। मान्छे चाहिँ मान्छे भएर पनि कोही पनि एकै किसिमको छैन। एउटा मान्छे कुकुर जस्तो, अर्को मान्छे बिरालो जस्तो, एउटा मान्छे खरायो जस्तो, एउटा मान्छे जरायो जस्तो। हिन्दू धर्ममा हुँदाखेरि बाहुन बाजेहरूले चाहिँ के गरिदिन्छ, तपाईँको यो जनावर तपाईँको चाहिँ वाहन भनेर भनिदिन्छ नि होइन। कोही कसैलाई हाँस भनिदिन्छ, कसैलाई मृग भनिदिन्छ, कसैलाई सर्प भनिदिन्छ, कसैले के भन्छ, हरेक मान्छेको एउटा एउटा जनावर हुन्छ अरे। यसो हेर्दा क्यारेक्टर पनि त्यस त्यसै भइरहेको हुन्छ। अनि तपाईँको मन, तपाईँको एटिच्युडले चाहिँ जसरी फरक फरक जनावरहरू, कुकुर र बिरालो एउटै हुँदै होइन खासमा भन्यो भने। कुकुर भनेको होइन, मान्छेले कुकुर पनि पाल्छ, बिरालो पनि पाल्छ घरमा होइन। कुकुर र बिरालोमा धेरै फरक छ। कुकुर र बिरालो अध्ययन गरेर मान्छे थियोलोजीमा पनि dog theology and cat theology भन्ने पनि छ। डग थियोलोजी भनेको चाहिँ कुकुरले सधैँ मालिकलाई खुसी पार्न खोज्छ, पुच्छर हल्लाएर उफ्रेको उफ्रेको गरेर बसिरहेको हुन्छ। बिरालो सधैँ मालिक चाहिँ पुच्छर हल्लाउनुपर्छ बिरालोको सामुन्ने। बिरालो चाहिँ के गर्छ, चुपचाप बसिरहेको छ, तिमीले मलाई सेवा गर्नुपर्छ भनेर बसिरहेको हुन्छ बिरालो। कहिले पनि पुच्छर हल्लाएर मालिकको सामुन्ने खुसी भएर आउँदैन बिरालो होइन, चुपचाप बस्छ। म चाहिँ के हो, मालिक हुँ जसो गर्छ बिरालोले। कुकुरले चाहिँ एकदम छुट्टै किसिमले खुसी पार्न खोज्छ। जसरी कुकुर र बिरालोमा फरक भएको जस्तै मानिसहरू एकदम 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 फरक हुन्छ, मानिसको मन एकदम फरक हुन्छ। अनि त्यो भनेको चाहिँ हाम्रो चरित्र फरक हुन्छ भन्नु खोजेको। अनि त्यो जस्तै हृदयमा ख्रिस्ट हुने मान्छे र हृदयमा ख्रिस्ट नहुने मान्छे धेरै फरक हुन्छ। तपाईँको मेरो हृदयमा ख्रिस्ट छैन भने हामी धेरै फरक हुन्छौँ, तर प्रभु येशू ख्रिस्ट हामीहरूको हृदयमा छ भने हामी अझ के छ, धेरै फरक हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि अब एकता कसरी ल्याउने त? साँचो इसाईले ल्याउँछ, तर साँचो इसाईमा चाहिँ खास रहस्य चाहिँ के हो? ख्रिस्ट हो, ख्रिस्टको मन हो। तिमीहरूमा ख्रिस्टको मन छ भनेदेखि एकता ल्याउन वास्तवमा गाह्रो हुँदैन। अनि ख्रिस्टको मन चाहिँ कस्तो छ भनेर भन्दाखेरि यहाँनिर 6 पदमा परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। यो 6 पदमा यो पक्रिराख्ने जस्तो यो भन्नु खोजेको के हो भनेर चाहिँ सुरुमा मलाई बुझ्दा एकदम के हो, परमेश्वरसँग बराबर भएर पनि त्यसलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन भने चाहिँ के हो भनेदेखि प्रभु येशू ख्रीष्ट सर्वसृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, होइन? उहाँलाई सब सारा सृष्टिले आदर गर्नुपर्छ। परमेश्वरको सामुन्ने कोही, परमेश्वरले त हेर्न पनि सक्दैन मान्छेले, खास भन्यो भने उहाँ त्यो परमेश्वर हुनुहुन्छ। तर उहाँ आउनु हुँदाखेरि उहाँले त्यो कुरालाई चाहिँ पक्रिराख्नु भएन। मान्छेसँग कुरा म परमेश्वर हुँ है भनेर मान्छेले पहिले म परमेश्वर हुँ भनेर त्यो एकदमै उहाँको महिमा एकदम त्यो ग्ल्यामरहरू होइन, त्यो ग्रान्डरहरू उहाँले देखाउनु भएन। उहाँ एउटा साधारण जस्तो सबै केही पनि नभएको जस्तो गर्नुभयो। भन्नु खोजेको चाहिँ के छ भनेदेखि जहाँ जहाँ जानु त्यहाँ म परमेश्वर हुँ, मलाई आदर गर भनेर उहाँले भन्नु भएन। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा के हो तपाईँ र मैले चाहिँ अब एकताको निम्ति ख्रीष्टको जस्तो मन हुनु भनेको तपाईँ हामी, म पास्टर हुँ, तपाईँ थुप्रैजना पास्टर हुनुहुन्छ, कतिजना अगुवा डिकन एल्डर हुनुहुन्छ, मण्डलीको अगुवा हुनुहुन्छ, कतिवटा संस्थाहरूमा हाकिम हुनुहुन्छ, सिइओ हुनुहुन्छ, होइन, डाइरेक्टर हुनुहुन्छ होला। अब यो पक्रिराख्ने भनेको के हो भनेदेखि कहिलेकाहीँ तपाईँ पास्टर भए पनि कतिजना विश्वासीहरूले तपाईँलाई पास्टर जस्तो आदर नगर्न सक्छ, होइन? तपाईँ पास्टर हो तर विश्वासीले तपाईँलाई एउटा साधारण मान्छे चाहिँ भनेर गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? पास्टर भएर गएर पनि मलाई यसो गर्यो भनेर भन्नु, तपाईँले त्यो पास्टरको पदलाई पक्रिराख्नु भयो। म पास्टर हुँ तर मलाई पास्टरको जस्तो आदर दिएन भनेर जुन दिन तपाईँले भन्नुहुन्छ नि, त्यो दिन तपाईँले के गर्नुभयो? तपाईँको पदलाई चाहिँ पक्राउनु भयो। तब कहिलेकाहीँ यो भनौँ न, कतिजना मान्छेले त यहीँ आइएनएससीमा पनि वचन प्रचार गर्दाखेरि भन्नुभएको थियो होइन, कोही एकजना मान्छेले जस्तै डक्टर हो, उसलाई मलाई डक्टर किन, रेभरेन्ड डक्टर रेस्पेक्टेड अनोरेरियम के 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 किन भनेन, त्यो भनेन भने हुँदैन भन्नेहरू के छ, त्यो पनि एउटा पक्रिराख्नु भने चाहिँ त्यो हो। तपाईँले चाहिँ आफ्नो प्रिभिलेजलाई पक्रिराख्नु भयो, म पास्टर हुँ, म अगुवा हुँ। अनि जुन जुन ठाउँमा तपाईँलाई तपाईँ पास्टर भनेर आदर गर्दैन अथवा जुन ठाउँमा तपाईँलाई अगुवा भनेर आदर गर्दैन त्यो ठाउँमा तपाईँ जानु नै हुन्न। त्यो चाहिँ के हो? तपाईँ पक्रिराख्ने व्यक्ति हो। अनि पावलले भन्नु खोजेको कुरा चाहिँ प्रभु येशू ख्रीष्टले पक्राउनु भएन। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, तर उहाँलाई परमेश्वर होइन एउटा साधारण मान्छे जो ट्रिट नगर्ने ठाउँमा पनि उहाँ जानुहुन्थ्यो, आफ्नो आदर खोज्नुहुन्न थियो। एकता गर्ने हो भनेदेखि तिमीहरूमा चाहिँ के चाहिन्छ? तिमीहरू को हो होइन, त्यसलाई चाहिँ तिमीले पक्रि नराख। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, पक्रिराख्नु भएन। हामी को हौँ भन्दा हामी पनि त परमेश्वरको सन्तान हौँ। हामी वास्तवमा हामी पास्टर, एल्डर, डिकन, डाइरेक्टर त्यो ठुलो कुरा होइन, त्यो त एउटा संसारिक सानो केही वर्षको लागि हो, त्यसपछि सिद्धिएर जान्छ। तर तपाईँ र हामी चाहिँ के हौँ? परमेश्वरको सन्तान हौँ, परमेश्वरको सन्तान हौँ। तर परमेश्वरले त परमेश्वर भएको कुरालाई पक्रिराखेन भने म परमेश्वरको छोरा हुँ भनेर एकदम हामीले आफूले आफूलाई उचाल्नको निम्ति पक्रिनको लागि होइन, तर हामी के गर्छौँ? हामी चाहिँ म परमेश्वरको हुँ तर मान्छेले मलाई रेकग्नाइज गर्नु पर्दैन, मान्छेले मलाई मानिराख्नु पर्दैन, मान्छेले मलाई आदर दिइराख्नु पर्दैन भनेर चाहिँ के गर्नुपर्छ? हामीले सोच्नुपर्छ। प्रभु येशू ख्रीष्टको जस्तो मन होस् भने चाहिँ त्यो हो। तपाईँको एकतामा गाह्रो हुँदैन। याद गर्नुहोस्, किन मान्छे रिसाएर जान्छ भन्दाखेरि प्राय मान्छे रिसाउने चाहिँ मलाई आदर गरेन भनेर हो, होइन, मलाई मान दिएन भनेर मान्छे रिसाउँछ र ऊ हुन्छ। यहाँ मेरो भ्यालु नै थाहा छैन रहेछ, मलाई मेरो भ्यालु नगर्ने ठाउँमा कसले गर्छ भन्ने कुराहरू चाहिँ आउँछ। अनि त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले एकताको दुश्मन चाहिँ के हो? हाम्रो अभिमान हो। त्यसमा योभन्दा अगाडिको पदमा के भनेको थियो यहाँनिर 4 पदमा, 3 र 4, स्वार्थ र अहङ्कारमा केही नगर, अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो ठाउँमा के भन्छ, हामीले एकता खोज्ने हो भने, हामीले मेलमिलाप खोज्ने हो भने चाहिँ तपाईँ को हुनुहुन्छ त्यसलाई चाहिँ पक्रि नराख्नुहोस्। मलाई त यो हो भने थाहा छैन के हो, म त यो पो हुँ त भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले एकता गर्नुहुन्न। तपाईँको ठाउँमा कहिले पनि एकता हुँदैन। तपाईँ आफ्नो पदमा झुन्डिराख्नुहुन्छ, आफ्नो पोजिसनमा झुन्डिराख्नुहुन्छ, आफूलाई आदर चाहिने कुरामा झुन्डिराख्नुहुन्छ भने तपाईँले एकता ल्याउनुहुन्न। तपाईँले के ल्याउनुहुन्छ? विभाजन ल्याउनुहुन्छ। तपाईँ रिसाउनुहुन्छ र अनि जहाँ एकजना मान्छे रिसाउँछ तुरन्तै अर्को मान्छे रिसाइहाल्छ। याद गर्नुभएको छ? तपाईँ रिसाउनु भएको थिएन, तपाईँ थियो अर्को मान्छे रिसाउनु, कस्तो मान्छे रहेछ त्यत्तिकै रिसाउनु रहेछ त भनेर तपाईँ रिसाउनुहुन्छ त्यसपछि। अनि त्यसपछि के हुन्छ? झगडा हुन्छ, विभाजन हुन्छ। त्यसकारण एक नम्बरमा प्रभु येशू ख्रीष्टको जस्तो तपाईँ उदाहरण हुन चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टले म परमेश्वर हुँ भन्ने कुराले त पक्रिराखेन भने तपाईँ जब पास्टर भएको कुरो, जब एल्डर भएको कुरो, जब डाइरेक्टर भएको कुरो होइन, किन पक्रिराख्नुहुन्छ? एकछिन बिर्सिदिनुहोस्। कसैले तपाईँलाई आदर गर्छ, आदर गर्नेले गरेको थियो, नगर्नेले गरेको थिएन। तपाईँलाई पनि तपाईँकै मण्डलीमा पनि कतिजना अगुवाले आदर नगर्न सक्छ, नेभर माइन्ड, होइन? तपाईँ कहिले पनि माइन्ड नगर्नुहोस्। कतिजना विश्वासीहरूले तपाईँलाई गाली गर्न पनि सक्छ। प्रभु येशू ख्रीष्टलाई गाली गरेको थियो, त्यो ठुलो कुरा नै होइन, एकदम सानो कुरा हो। तपाईँ जे हुनुहुन्छ त्यो हुनुहुन्छ, तर तपाईँको कुरालाई तपाईँले पक्रिराख्ने होइन। तपाईँले पक्रिराख्नु भयो भनेदेखि तपाईँको मण्डलीमा के हुन्छ? भोलि विभाजन हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा चाहिँ उहाँले पक्रिराख्नु भएन। अनि अर्को कुरा तपाईँ हामीले हेर्छौँ भनेदेखि यहाँनिर के छ, उहाँले चाहिँ के गर्नुभयो, आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मनुभयो। अब यहाँनिर चाहिँ एउटा के छ भनेदेखि आफूले रित्याउनु भयो भनेर भनेको छ। उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्छ, तर मान्छे भएर आउनुभयो र उहाँले चाहिँ वास्तवमा रित्याउनु नै भयो, कमाराको रूप धारण सबभन्दा सानो गर्नुभयो हुनुभएको छ। अनि यो भनेको चाहिँ के हो त, रित्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो भनेको कुरा चाहिँ मैले चाहिँ अब अरूलाई काम गराउँछु होइन, म चाहिँ अरूको निम्ति काम गरिदिन्छु भन्नु खोजेको, सेवा गर्छु भन्नु खोजेको। सेवा भनेको कुरा चाहिँ हामी सेवकाई गर्छु भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ म त सेवकाई गरेको मान्छे भनेर झन् अरूलाई चाहिँ सेवा गर्न लाउने हुन्छौँ, हामी आदर खोजिरहेको हुन्छौँ, सेवकाई गर्ने मान्छेको त्यो मैले त्यो आदर नगर्ने हो भनेर हो। पर हामी एउटा के छ भनेदेखि अब यसमा दुई धारे भनेको जस्तै मैले चाहिँ सेवकाई गर्ने मान्छेले आदर नगर्नु भन्नु खोजेको होइन। हरेक साँचो विश्वासीले सेवकाई गर्ने मान्छेले आदर गर्छ, गर्नुपर्छ। सेवकाई गर्नेले साँचो विश्वासीले सधैँ परमेश्वरको आदर गर्छ, परमेश्वरको सेवकको पनि आदर गर्छ, आफू पनि सेवक हुन्छ। हामी सबै सेवक हौँ, तर हामीले एकअर्कालाई आदर गर्छौँ, तर कहिले पनि आदर चाहिँ खोज्दैनौँ होइन। तपाईँले चाहिँ के गर्नुहुन्न, मलाई यसरी आदर गर्नुपर्छ भनेर चाहिँ तपाईँले कहिले पनि खोज्नुहुन्न। अनि किनभने तपाईँलाई थाहा छ तपाईँ सेवक भन्ने कुरा थाहा छ, तपाईँ रित्याउने कुराहरू थाहा छ। अनि आफैलाई रित्याएर कमारा धारण गरेर मान्छे प्रभु येशू ख्रीष्टले आफू परमेश्वर भएर पनि आफूलाई यति सानो बनाउनु भयो कि कतिजना मान्छेले उहाँलाई गाली गर्न सक्थ्यो। प्रभु येशू ख्रीष्टलाई कतिजना मान्छेले गाली गर्न सक्थ्यो, कतिजना मान्छेले मिसट्रिट गर्न सक्थ्यो, कतिजना मान्छेले हेप्न सक्थ्यो, कतिजना मान्छेले उहाँलाई चर्चबाट निकाल्न सक्थ्यो, कतिजना मान्छेले उहाँलाई पिट्न सक्थ्यो, थुक्न सक्थ्यो, सबै हुन दिनुभयो। वास्तवमा उहाँको हैसियत अनुसार कसले उहाँलाई हेर्न पनि सक्ने छैन। खासमा परमेश्वरले कसले हेर्न सक्छ? नाङ्गो आँखाले हेर्न समेत सक्दैन। तर उहाँले आफूलाई यति सानो बनाउनु भयो, यति सानो बनाउनु भयो, हेर्नेको कुरा होइन, लात हान्न सक्ने, पिट्न सक्ने, कपाल तान्न सक्ने, घिसारेर लान सक्ने गरेर आफूलाई सानो बनाउनु भयो। प्रभु येशू ख्रीष्टलाई मान्छेले चाहिँ के गर्न सक्थ्यो? इन्कार गर्न सक्थ्यो, पिट्न सक्थ्यो, आखिर गर्यो पनि, धोका दिन सक्थ्यो। उहाँले के गर्नुभयो? आफूलाई रित्याउनु भयो भने चाहिँ त्यो हो। अनि तपाईँ र मैले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ भने, साँचो सेवक हुनुहुन्छ भने तपाईँले पनि थाहा हुनुपर्छ मान्छेले तपाईँलाई मिसट्रिट गर्न सक्छ। तपाईँ एकदमै ओहो परमेश्वरको सेवकले मिसट्रिट गर्यो भने नगर्नुहोस्। मान्छेले तपाईँलाई हेप्न सक्छ, साधारण कुरा हो। मलाई त हेप्नु कुन ठुलो कुरा हो त होइन? मान्छे पापी भएर जे पनि गर्छ, मैले पनि कतिजनाले हेपेको छु, जानेर नजानेर भनेर सोचेर। मान्छेले तपाईँलाई आदर नदिनु भन्ने कुरा साधारण कुरा मात्रै हो होइन। अनि जब हामीले आफूले रित्याइराखेका हुन्छौँ भनेदेखि भल्नरेबल भन्छ, नेपालीमा के शब्द थाहा छैन यसलाई होइन, आफूले आफूलाई भल्नरेबल बनाउनु भयो प्रभु येशू ख्रीष्टले। तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ, तपाईँ परमेश्वरको निम्ति आफ्नो जीवन समर्पण गरेको व्यक्ति हुनुहुन्छ। तपाईँलाई मान्छेले नबुझ्न सक्छ, मान्छेले बुझ्नुपर्छ भन्ने पनि त छैन नि। तर याद गर्नुपर्ने कुरा के छ भने परमेश्वरले चाहिँ तपाईँलाई बुझ्नुहुन्छ। परमेश्वरको सामुन्ने तपाईँ जे हो त्यो सधैँ नै हो। मान्छे भनेको उनीहरूको आँखाको पावर अनुसार, उनीहरूको डिसर्नमेन्ट अनुसार, उनीहरूको भित्र भएको भित्री दृश्य अनुसार चाहिँ तपाईँले ट्रिट गर्छ। अनि मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो भने पनि त्यही हो। उहाँ यति साह्रो तल जानुभयो, उहाँ एक प्रकारले होचिनु भएको कारणले गर्दा यति गरिब हुनुभयो होइन, यति उहाँलाई कर तिर्ने पैसा थिएन उहाँसँग, गरिब बन्नुभयो। उहाँको जन्मदेखि उहाँको मृत्युसम्म उहाँको आफ्नो चिहान थिएन होइन, उहाँको डुङ्गा थिएन, केही पनि थिएन उहाँको होइन। उहाँ आफ्नै परिवारमा उहाँलाई हेप्थ्यो, उहाँको भाइहरूले उहाँलाई कस्तो हेप्थ्यो, उहाँको आमाले समेत त्यस्तो थाहा भएको आमाले पनि हेप्थ्यो कहिलेकाहीँ होइन, यो मान्छेको त दिमाग, मेरो छोराको परमेश्वर त हो तर खै दिमाग खराब छ उसको भन्थ्यो।
अनि सबैजनाले उहाँलाई हेप्न सक्ने, गरिबले पनि उहाँलाई चाहिँ के छ, छुन सक्ने अवस्था उहाँले आफूलाई गर्नुभयो। अनि त्यति मात्र मानिस भएर आफैलाई होच्याउनु भयो भन्ने कुरा चाहिँ यहाँ पहिला चाहिँ माथि रित्याइकन कमाराको रूप धारण गर्नु भन्दाखेरि अरू मान्छेले उहाँलाई हेप्न सक्ने, दोस्रोमा चाहिँ आफूले आफूलाई पनि के गर्नुभयो, उहाँले सानो बनाउनु भयो। अरूले मात्र उहाँलाई सानो ठानेको होइन, उहाँले आफ्नो म पनि सानै हुँ भनेर उहाँले भन्नुभयो। कमाराको रूप धारण गरेर अरूले हेप्न सक्ने भयो, अरूले होच्याउन सक्ने भयो भनेदेखि उहाँ आफूले आफूलाई पनि म भनेर उहाँले चाहिँ के गर्नुभयो, होचिनु भयो। र उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको आज्ञा दिने, उहाँको कुरा सबैले सुन्ने हो। तर जब यो संसारमा आउनुभयो उहाँले के गर्नुभयो, आज्ञाकारी हुनुभयो। मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै के हुनुभयो, उहाँ आज्ञाकारी हुनुभयो। हामी कतिपटक चाहिँ अरूलाई आज्ञा दिन रमाउँछौँ। आज्ञा होइन, मैले भनेको त मान्नु पो पर्छ, मलाई पो भन्छ त उसले त, अचम्म छ त, यो मण्डलीमा त के भएको होइन, अगुवाहरूलाई त कहाँ मराउँछ त यो विश्वासीहरूले भन्ने चाहिँ हामीको मनमा लाग्न सक्छ होइन। तर यो आज्ञाकारिता चाहिँ परमेश्वरको आज्ञाकारिता हो होइन। परमेश्वरको आज्ञाकारी हामीले खालि अरूलाई मात्र आज्ञा दिने, अरूलाई मात्र वचन सिकाउने होइन, आफूले पनि के गर्नेछ, वचन पालन गर्ने। अनि जसरी हामीले यसरी तिन चारवटा कुरा छ यहाँ। एउटा चाहिँ पक्रिराख्ने वस्तु जस्तो नठान्ने भनेको हामी को हौँ भन्ने कुरा बिर्सने। तपाईँ अगुवा होला, डाइरेक्टर होला, सबै ठाउँमा डाइरेक्टर अगुवा जस्तो गर्नु परेन। कतिजना मान्छेले हेर्दाखेरि पनि ठिकै छ, आफूले रित्यायो, कमारा बन्यो होइन, अरूले मिस्ट्रिट गर्न सक्ने बनायो, आफूलाई होचिनु भयो, आफूले आफूलाई पनि म सानो भन्नुभयो र आज्ञाकारी गर्नु। अनि यसो हेर्दाखेरि अब एकताको लागि यति साह्रो गर्नुपर्ने हो भने त बरु एकता नगर्नु पो राम्रो हो कि, किन चाहियो यस्तो एकता? आफूलाई होइन आदर पनि नपाउने, रित्याउनु पर्ने, होचिनु पर्ने, मान्छेले हेप्ने होइन, त्यो सबै यो चाहिँ वास्तवमा नम्रताको चाहिँ के हो, नम्रताको चिन्ह हो। नम्र हुनु भनेको चाहिँ वास्तवमा के हो, यहाँ यो फिलिपी 2:5-11 चाहिँ प्रभु येशू ख्रीष्टको नम्रता भनेर चाहिँ देखाउँदछ। जब हामी हाम्रो पद अनुसार, हामीहरूको धन अनुसार, हाम्रो ट्यालेन्ट अनुसार, हाम्रो नाम अनुसार मान्छेबाट आदर नदिए पनि हुन्छ भन्ने जसरी हामी भन्न सक्छौँ, आफैलाई रित्याउन सक्छौँ, होचिन सक्छौँ, आज्ञाकारी हुन सक्छौँ भनेदेखि नम्रताको चिन्ह चाहिँ यो हो। अनि यदि तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको मण्डलीमा झगडा हुँदैन, तपाईँको परिवारमा झगडा हुँदैन। तर जो जहाँ अहङ्कार हुन्छ, जुन ठाउँमा चाहिँ आफ्नो म यो हुँ होइन, यो घरको मालिक म हुँ अथवा यहाँको लिडर म हुँ भन्ने कुरा जुन जहाँ त्यस्तो अहङ्कार आउँछ नि, त्यहाँ सधैँ विभाजन हुन्छ। जुन ठाउँमा चाहिँ मैले भनेको सबैले मान्नुपर्छ, म ठुलो हुँ भन्ने हुन्छ, त्यहाँ सधैँ विभाजन भइरहेको हुन्छ। जहाँ अरूलाई होच्याउने काम मात्र हुन्छ, आफूलाई उचाल्ने काम हुन्छ, त्यहाँ विभाजन भइराखेको हुन्छ। जहाँ अर्कालाई अर्डर गर्ने मात्रै हुन्छ, आज्ञा पालन नगर्ने हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, विभाजन भइरहेको हुन्छ। तर जुन ठाउँमा नम्रता हुन्छ होइन, अरूलाई आफूलाई भन्दा श्रेष्ठ अरूलाई ठान्ने हुन्छ, आफूलाई एउटा सेवकको रूपमा सम्झिरहेको हुन्छ, अनि त्यो भएको ठाउँमा चाहिँ सधैँ एकता हुन्छ। अब एकताको प्राइस त्यो छ भनेदेखि खासै एकता फाइदा छ कि छैन त होइन भन्ने जस्तो हामीहरूको मनमा आउन सक्छ। अनि त्यसको लागि चाहिँ तल अर्को पद छ। वास्तवमा हामीले 9 पददेखि तल हेऱ्यौँ भनेदेखि चाहिँ के छ, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई नै प्रभु भनी स्वीकार गर्नुपर्छ। हरेक सिक्काको दुईवटा पाटा भनेको जस्तै मान्छेहरूको सामुन्ने हामीले गर्ने व्यवहार चाहिँ के हो, नम्रता हो। मान्छेहरूको सामुन्ने हामीले हाम्रो पद अनुसार, हाम्रो धन अनुसार, हाम्रो ट्यालेन्ट अनुसार पक्रिराख्ने होइन। हामीले आफूलाई मान्छेहरूको बिचमा आफूले आफूलाई कमारा सेवकको रूपमा प्रस्तुत गर्ने हो, आफूलाई होच्याउने हो। र जसले त्यसो गर्छ उसलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उचाल्नुहुन्छ। तपाईँले होच्याउनु भयो हुँदैमा, तपाईँले आफूले आफूलाई होच्याउनु भयो, तपाईँले आफूलाई सेवक भनेर सेवा गर्नुभयो भन्दैमा तपाईँ सानो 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 भएर जाने होइन। के हुनुहुन्छ, परमेश्वरले तपाईँलाई उच्च पार्नुहुन्छ। प्रभु येशू ख्रीष्ट अब कतिसम्म मैले होच्याउनु त, कहिले मलाई उच्च पार्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्ट त उहाँ क्रुसमा नमरेसम्म उहाँले होच्याउनु भयो, उहाँको मृत्युपछि उहाँ उचालिनु भयो।
सायद हाम्रो निम्ति पनि त्यही हुनसक्ला। अब तपाईँ अनन्त जीवनमा विश्वास गर्नुहुन्न भने त तपाईँले गर्नुहुन्न, किनभने यो जीवनमा त मलाई त यही जीवनमा चाहिन्छ, यो जीवन नगर्ने भने मलाई मरेपछि मलाई थाहा छैन के हो के हो, परमेश्वर छ कि छैन त थाहा छैन भन्ने हो भने तपाईँले गर्न सक्नुहुन्न। तपाईँको निम्ति विश्वास भनेको त्यो हो, परमेश्वरमा विश्वास, परमेश्वरको वचनमा विश्वास, अनन्त जीवनमा विश्वास हुनु पर्यो। अनन्त जीवनमा विश्वास छ भने तपाईँ आज चाहिँ के गर्न सक्नुहुन्छ? होचिन सक्नुहुन्छ, आज नम्र हुन सक्नुहुन्छ र तपाईँले एकताको निम्ति आफैलाई सेवक बनाउन सक्नुहुन्छ। तर जब हामीले आफूले आफूलाई होच्याइराखेका छौँ, आफूले आफूलाई सानो बनाइराखेका छौँ, म को हुँ भन्ने बिर्सेका छौँ, म आफ्नो हैसियतभन्दा एकदम मुनि जानु त अब हामीलाई अप्ठ्यारो छैन भने परमेश्वरको मण्डलीमा, परमेश्वरको राज्यमा, मण्डलीको एकताको निम्ति म यो गर्न तयार छु भनेर तपाईँले गर्नुहुन्छ भने तपाईँ कुनै रीतिले सानो हुने छैन। परमेश्वरले तपाईँलाई उच्च पार्नुहुनेछ। यो त प्रभु येशू ख्रीष्टलाई पो त गरेको त, अब प्रभु येशूलाई गर्यो भने मलाई गर्छ भन्ने तपाईँको मनमा लाग्ला। वास्तवमा प्रभु येशू ख्रीष्टलाई गरिएको किन? वास्तवमा प्रभु येशूलाई गर्नुपर्ने आवश्यकता थिएन। प्रभु येशू ख्रीष्टलाई उहाँ त पहिले नै उच्च हुनुहुन्थ्यो, उहाँ त पहिले नै महिमित हुनुहुन्थ्यो। तर हाम्रो खातिर हामीलाई देखाउनको निम्ति तिमीहरू चाहिँ नम्र हौ किनभने म पनि नम्र भएँ। उहाँले हामीलाई वचन मात्र दिनु भएन, उहाँले आफ्नो वचन अनुसार जीवन जिएर देखाउनु भयो। उहाँले हामीलाई नम्र हौ मात्र भन्नु भएन, नम्र हुनुभयो। उहाँले हामीलाई आज्ञाकारी हौ मात्र भन्नु भएन, उहाँ आफै आज्ञाकारी हुनुभयो। उहाँले तिमीहरू होचिनुपर्छ, सानो हुनुपर्छ मात्र भन्नु भएन, आफै सानो हुनुभयो, होचिनु भयो। उहाँ परमेश्वर भएर होचिनु भयो भने तपाईँ र म चाहिँ मान्छे भएर होचिन नसक्ने अवस्थामा छौँ कि? उहाँ चाहिँ के छ, परमेश्वर हुन्थ्यो, उहाँलाई केही पनि चाहिँदैन थियो। म यो यूहन्ना 17:5 पद पढ्छु। उहाँले अन्तिम प्रार्थना उहाँको गेत्समनी बगैँचामा गर्नुभएको, उहाँले के भन्छ, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। संसार सृष्टि गर्नुभन्दा अगाडि जुन महिमा थियो त्यसै दिनुहोस् भन्नुभयो उहाँले। तर हाम्रो निम्ति एउटा मान्छे उहाँ तर के छ, यो फिलिपीको 2 भन्नुभयो, उहाँ मानिस भएर तल्लो गरेको कारणले गर्दाखेरि उहाँ फेरि परमेश्वर पहिलेकै अवस्थामा जाँदाखेरि अति उच्च हुनुभयो। उहाँ पहिलेकै अवस्थामा जाँदाखेरि उहाँको नाउँ हरेक नाउँभन्दा उच्च भयो। पहिलेकै अवस्थामा जाँदा हरेक प्राणीले उहाँको नाउँमा घुँडा टेक्नुपर्ने भयो। पहिलेकै स्थानमा गएकोले गर्दा हरेक जिब्रोले प्रभु भनी स्वीकार गर्नुपर्ने भयो। भन्नु खोजेको कुरा चाहिँ के छ भने यदि हामीले परमेश्वरको राज्यको बढाउने क्रममा आफूलाई होच्याउन सकेका छौँ, आफूलाई सानो गर्न सकेका छौँ, आफू आज्ञाकारी हुन सकेका छौँ भने परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ, उचाल्नुहुन्छ। हाम्रो त अवस्था त्यो छैन। प्रभु येशू ख्रीष्ट पो परमेश्वर हुनुहुन्छ, हामी त परमेश्वर होइन। हामी त के हौँ, हामी चाहिँ साधारण मान्छे मात्रै हौँ। हाम्रो निम्ति परमेश्वरले उचाल्नु आवश्यकता छ। तपाईँलाई परमेश्वरले उचाल्नु आवश्यकता छ। यदि परमेश्वरले तपाईँलाई नउचाल्ने, तपाईँ आफैले आफैले उचाल्ने हो भनेदेखि तपाईँको कुनै पनि खैरियत छैन। तर परमेश्वरले तपाईँलाई उचाल्नुपर्छ। परमेश्वरले तपाईँलाई त्यो नाउँ दिनुपर्छ जो चाहिँ अरू नाउँभन्दा चाहिँ ठुलो होस्। उहाँले चाहिँ के गर्नु, उहाँले दिन्छु भन्नुभएको छ। सबैको नाउँ बराबर हुँदैन परमेश्वरको राज्यमा, सबैको इनाम बराबर हुँदैन परमेश्वरको राज्यमा, सबैको हैसियत बराबर हुँदैन परमेश्वरको राज्यमा। फरक फरक मान्छेको फरक फरक नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ के छ, परमेश्वरको राज्यमा चाहिँ अगाडि हुने कोसिस चाहिँ हाम्रो हुनुपर्छ। अनि परमेश्वरको राज्य अगाडि हुनेमा चाहिँ यो समयमा चाहिँ के छ, उहाँले भन्नु तिमीहरूमध्ये जो परमेश्वर राज्य ठुलो हुने तिमीहरू चाहिँ सानो हुनुपर्छ, जो महान हुने हो त्यो सबैको सेवक हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। उहाँले भन्नु मात्र भएन, उहाँले गरेर देखाउनु भयो। अनि जब तपाईँले परमेश्वरको वचन अनुसार यो ख्रीष्टको जस्तो मन हुनु, तपाईँले चाहिँ म अब परमेश्वरले मलाई यस मण्डलीमा राख्नुभयो, उहाँले मलाई साधारणभन्दा साधारण विश्वासी बनाउन सक्नुहुन्थ्यो, तर उहाँले मलाई अगुवा बनाउनु भएको छ, म झन् नम्र हुनुपर्छ। प्रभु तपाईँले मलाई यहाँ विश्वासी, म विश्वासी हुने हैसियतको पनि छैन, तर तपाईँले मलाई अगुवा बनाउनु भयो, पास्टर बनाउनु भयो, लिडर बनाउनु भयो, म घमण्डमा होइन, म चाहिँ के छ नम्रतामा सेवा गर्छु भनेर हामी सेवा गर्छौँ भनेदेखि तपाईँलाई के गर्नुहुन्छ, परमेश्वरले इनाम त दिनु नै हुन्छ, तर तपाईँको मण्डलीमा एकता आउँछ। जुन ठाउँमा अगुवाहरू घमण्डी छ त्यो ठाउँमा सधैँ विभाजन हुन्छ। हामी पास्टर अगुवाहरू नै घमण्डी भयो भने हाम्रो मण्डलीमा विभाजन हुन्छ। तर हामी नम्र भयो भने तपाईँ विचार गर्नुहोस्, नम्र मान्छेको विरोधी को हुन्छ? को पनि हुँदैन। जो मान्छेले घमण्ड गर्छ घमण्डीको विरोधी को हुन्छ? उसकै साथी पनि विरोधी हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर एकताको रहस्य के हो भने नम्रता हो, ख्रीष्ट हो। नम्रता हुनु भनेको चाहिँ ख्रीष्टको जस्तो मन हुनु हो। तपाईँको हृदय ख्रीष्टको जस्तो छ भने तपाईँ नम्र बन्नुहुन्छ, होचिराख्न सक्नुहुन्छ। तपाईँ को हुनुहुन्छ? जे परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको सेवक हुनुहुन्छ, ठिक छ, परमेश्वर नजरमा महान हुनुहुन्छ। तर सेवा गर्ने बेला मान्छेको नजरमा मान्छेको सबैले तपाईँलाई र मलाई आदर गर्नुपर्छ भन्ने छैन। हेप्नेले दुई चारजनाले हेपेर के पनि हुँदैन। अनि त्यो मनमा हामी सेवा गरिराख्यौँ भनेदेखि यही समयमा हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा, हाम्रो संसारमा के हुन्छ? एकता हुन्छ। तर हामीमा अहङ्कार छ, हामीमा हाम्रो पदको घमण्ड छ, हामीमा हाम्रो धनको घमण्ड छ, हामीमा हामी को हौँ भन्ने कुराको घमण्ड छ भनेदेखि हामी चाहिँ के हुन्छौँ? विभाजनको शिकार भइराखेका हुन्छौँ। त्यसकारण आफूले आफूलाई जाँचौँ, होइन, हामीमा हाम्रो हृदयमा ख्रीष्ट छ कि छैन, हाम्रो मन ख्रीष्टको जस्तो छ कि छैन, हामीले आफूलाई होच्याउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, धेरै पटक हामी विभाजनमा हुन्छौँ, अमेलमा हुन्छौँ, किनभने हामीमा नम्रता हुँदैन। हामीमा किन नम्रता हुँदैन भने हामीमा तपाईँको हृदय, तपाईँको जस्तो मन हुँदैन। हे प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँको पावलले भनेको जस्तै तपाईँको जस्तो मन, प्रभु येशू ख्रीष्टको जस्तो मन हामीहरूको हृदयमा राखिदिनुहोस्। आफूलाई उचाल्ने, घमण्ड गर्ने होइन, तर आफूलाई होच्याउने, सेवा गर्ने, आफू ठिक हुँदाखेरि पनि बेठिक भन्ने दोष लगाउँदाखेरि पनि सहन सक्ने व्यक्ति हामीहरूलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठज्यू। हाम्रो बीचमा उहाँले आज शक्तिशाली वचन राख्नु भएको छ। हाम्रो लागि एकदम चुनौतीपूर्ण वचन हो। हामी जतिजना लिडरसिपमा छौँ र परमेश्वर वचन सिकाउँछौँ र हरेकको वास्ता फिक्री गर्छौँ, हाम्रो लागि एकदम सोच्नुपर्ने र हामीले एकदम हाम्रो जीवनमा अप्लाई गर्नुपर्ने आजको वचन छ। प्रभुलाई महिमा होस्। हाम्रो आदरणीय पास्टरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी यो समय प्रार्थना गर्नेछौँ। धन्यवाद। हामीले वचन सुनेको छौँ। सुन्दै गर्दाखेरि पनि मुटु अलिअलि कामिन्छ, किन प्रभुको छोरोले दिनै हुँदा। मलाई त लाग्छ अहिलेसम्म क्रिस्चियनहरूले एकता बनाउनुहोस् मात्रै भनेर प्रार्थना गर्छौँ। आज उहाँले स्पष्ट भन्नुभएको मैले चाहिँ बुझेँ। अहिलेसम्म पनि बनाउनुहोस् नै भनेर प्रार्थना गर्छौँ हामी, तर आफूले बनाउनु भनेको चाहिँ खालि अर्कालाई भन्ने रहेछ, तर एकता कायम राख्न चाहिँ मेरो जिम्मा रहेछ भन्ने कुरो उहाँले बताउनु भयो। सायद सबैले बुझ्नु भएको छ। मैले चाहिँ बडो मलाई चाहिँ घत लाग्यो, एकदम चुनौती पनि लाग्यो, म कसरी कायम राख्ने त त्यसलाई। बनाउँदा येशू प्रभुले 2000 वर्ष अगाडि नै रगत बगाएर बनाउनु भएको हो। यूहन्ना 17:5 उहाँले पढिदिनु भएको छ। धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर पिता, सारा सृष्टिका मालिक, हामीले अहिले जसरी साँच्चै नै तपाईँको बोलावट दिनुहुने आफ्नो प्रभुको दासबाट हामीले सुन्दै थियौँ कि फिलिपीको पुस्तकमा हामीलाई यो स्पष्ट पार्नलाई तपाईँको ज्ञान र बुद्धि तपाईँले दिनुभयो र हामीले बुझेको छौँ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा मण्डलीहरूमा एकताको चर्चा धेरै गर्छौँ हामी। मण्डलीमा एकता हुनुपर्छ, मण्डली आशिषमय बन्नुपर्छ, मण्डलीमा धेरै आत्माहरू बचाउनुपर्छ भन्ने थुप्रै कुराहरू हामी गरेको छौँ, हामी आफैले गरिरहेको छौँ, हामीले बोलिरहेको छौँ। तर आजको वचनको मुताबिक हामी जिउने हो भने हामी एउटाले अरूलाई सहाएर नम्रतामा जिएर ख्रिस्ट जस्तै येशूको पछि पछ्याउने व्यक्तिहरूले नै मण्डलीमा एकता ल्याउँदछ। एकता ल्याउनको लागि आफैले आफैलाई अनुशासित जीवन जिउनुपर्छ भन्ने कुरा हामीले पाएका छौँ। आज यस वचनबाट मण्डलीलाई आशिष पुगेको होस्, मण्डलीमा आशिष बढ्न सकेको होस् भनेर यही अपेक्षा गर्दछौँ।
धन्यवाद प्रभु, आफ्नो दासलाई प्रभु तपाईँले लामो समयदेखि वचन दिने क्रममा मेहनत गर्नुभएको छ, परिश्रम साथ हामीलाई सुनाउँदै हुनुहुन्छ। यसबाट प्रभु धेरै मण्डलीहरू लाभदायक हुन सकेको छ। हामी सुन्छौँ, त्यसपछि यसलाई व्यवहारमा ल्याउँदैनौँ, यसको केही पनि फाइदा हुँदैन। हामीले अहिले जतिजना यहाँ छौँ, मण्डलीका परिवारहरू, अगुवाहरू, विश्वासीहरू सबै यहाँ छौँ र हामी एकले अर्कालाई सहारा यो वचनको आधारमा हामी आफैले कसरी कायम राख्ने, ख्रीष्ट जस्तै बन्ने भन्ने मन हामीलाई दिनुभएको छ। म यो विश्वास गर्दछु र हाम्रो मण्डलीमा आशिषमय बन्नेछौँ, हाम्रो जीवनमा पनि आशिष बन्नेछ भनी हामी यो विश्वास गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। हाम्रो पास्टर भाइको परिवारमा, सेवकाईमा, आइएनएसएलटीको परिवार जसरी हिँडाको जोरदारसँग तालिम हुँदैछ प्रभु, थुप्रै व्यक्तिहरू मण्डलीको जनहरू विद्यार्थी बनिरहेको छ। यसबाट प्रभु एउटा मण्डलीलाई एउटा ऐतिहासिक रूपमा नयाँ आयाम थप्ने काममा काम भइरहेको छ, हामी विश्वास गर्दछौँ। धन्यवाद यो समयको लागि। परमेश्वर तपाईँले आशिष दिनुभयो। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता एक अर्कामा तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म सारा ब्रह्माण्डमा मण्डलीको बीचमा तपाईँ प्रभुको उपस्थितिमा हामीले आशिष पाउन सकेको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। जय मसीह।
जय मसीह, जय मसीह। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय पास्टरज्यूलाई।